सरकारको रूपमा प्रमुख प्रशासकीय अधिकृतको रूपमा म मेरो यो सायद पाँचौँ कार्यकाल होला। विभिन्न नगरपालिका र गाउँपालिकाहरूमा म यसभन्दा अगाडि प्रमुख प्रशासकीय अधिकृत रहिआएको छु। मैले सेवा प्रवेश चाहिँ 2069 सालमा नाइब सुब्बाबाट गरेको हुँ। 2070 सालमा म शाखा अधिकृत भएँ र 2077 सालमा म उपसचिव पास गरेको हो। मैले अब शिक्षातर्फबाट जाउँ है, मैले कानुनमा एलएलबी गरेको छु। त्यसपछि मैले अङ्ग्रेजी साहित्यमा म गोल्ड मेडलिस्ट हो नेपालको 2069-70को। मैले राजनीतिशास्त्रमा पनि स्नातकोत्तर गरेको छु र दक्षिण कोरियाको यन्से विश्वविद्यालयबाट मैले कम्युनिटी डेभलपमेन्टमा म त्यहाँको युनिभर्सिटी टपर पनि हो। मेरो शिक्षा अहिलेसम्म यति नै छ। योभन्दा अगाडि म सन्धिखर्क नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत रूपमा कार्यरत थिएँ। त्योभन्दा अगाडि सुर्खेतको पञ्चपुरी नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत रूपमा कार्यरत थिएँ। त्योभन्दा अगाडि लोकसेवा आयोगमा थिएँ। गृह मन्त्रालय थुप्रै अब अड्डाहरू म 10 वर्ष भइसक्यो निजामती सेवामा प्रवेश गरेको। माघ 4 गते मेरो 10 वर्ष पुग्छ। निजामती सेवामा रहँदा र यो स्थानीय सरकारको प्रमुख प्रशासकीय अधिकृत रूपमा रहँदा विभिन्न के भन्छ भूमिकाहरू रहन्छ। विशेष गरी कर्मचारीले विभिन्न भूमिकाहरू निर्वाह गरिरहनुपर्छ र विभिन्न पोस्टहरू हुन्छन्, विभिन्न पोस्टका फरक फरक नामहरू दिएका छन्। यो वृत्तिपथको एउटा के भन्छ श्रृङ्खला नै हो, अघि बढी आइसक्यो। हिजो भर्खर मात्र म बिदाई भएर आएको हुँ। अब मेरो यो टिका अझै सुकिसकेको छैन, फेरि थपियो। त्यसको लागि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र तिलोत्तमा नगरपालिका देशको एउटा अब्बल नगरपालिकाको छवि राखेको नगरपालिका हो। सबै यङ फेसहरू मैले देखेको छु, त्यही भएर हामीलाई चाहिँ गल्ती गर्ने छुट छैन। त्यसमाथि यो यङ अनुहारलाई गल्ती गर्ने छुट हुँदैन। राज्यको पैसामा हामीले खोज गर्न पाइँदैन भन्छ, हामी टेस्ट गर्नै पाइँदैन। हामी जहिले पनि सफल र राम्रो मात्रै काम गर्ने हुन्छ, होइन? खोज गर्ने अरू अड्डाहरू छन्, हामीले काम मात्रै गर्ने हो। र हाम्रो अहिले के भन्छ वर्तमान परिवेशमा आएर सार्वजनिक सेवा पनि बदलिएको छ। सकेसम्म प्रविधिको प्रयोग गरेर जनतालाई सहज सेवा दिने हो। त्यो जनतालाई घुमाउने कि त्यसपछि गएर विभिन्न अड्डाहरूमा के भन्छ विभिन्न शाखाहरूमा पठाउने त्यस्तो किसिमको काम गर्नु हुँदैन। यौन कर्मचारीहरू भनेको सबैभन्दा सहज सेवा दिने हो। अरू त ठिकै छ, हामीले गरि नै रहन्छौँ, तर तपाईँहरूले गर्दै आएको सेवालाई कसरी सहज बनाउन सक्नुहुन्छ त्यतातिर चाहिँ दिनदिनै तपाईँहरूले काम गरिराख्नुपर्छ। र म एउटा टफेस्ट के भन्छ प्रमुख प्रशासकीय अधिकृत पनि भन्थेँ मलाई। म काम गर्दाखेरि मैले काम गर्ने मान्छेलाई अत्यन्त सरल र सबभन्दा बढी माया गर्ने हाकिमको रूपमा चिन्नुहुन्छ। जो मान्छेले काम गर्दैन म एकदम एकदम निर्दयी छु त्यस्तो कर्मचारीहरूप्रति। पहिलो दिनमै भन्दाखेरि तपाईँहरूलाई के भन्छ सहज होला। र म अरू मलाई भन्दा चाहिँ कम बोल्छ भन्छन्, अलिक कम बोल्नेमा गनिन्छु म। त्यो मेरो कमजोरी पनि हुनसक्छ, सुधार्ने प्रयत्न गरौँला, केही छैन। र यो टिमवर्कमा बहुत विश्वास गर्ने मान्छे हो। एक्लै हाम्रो नगर प्रमुख, नगर उपप्रमुख म बसेर एक्लैले केही काम पनि हुँदैन, सबै टिमवर्कबाट गर्ने हो। टिमवर्क ग्रुप डाइनामिक्स यहाँहरूलाई थाहा छ, पढेर पनि आउनुभएको छ। त्यही भएर जति प्रभावकारी टिमले काम गर्न सक्छ, व्यक्तिले एकल रूपमा त्यो काम कहिले पनि गर्नै सक्दैन। त्यही भएर म एकदम टिमवर्कमा विश्वास गर्छु। शाखाहरू अब यहाँ अन्य नगरपालिकाको शाखाहरूभन्दा बढी चलायमान शाखाहरू पनि होलान्, बढी व्यवस्थित पनि होलान्, मैले त्यो विश्वास लिएको छु। त्यो व्यवस्थित के भन्छ शाखाहरूलाई अझै थप व्यवस्थित बनाउने हो। यहाँबाट सरुवा भएर जानुभएका सबै प्रमुख प्रशासकीयहरूलाई मैले चिन्छु, उहाँहरूसँग मेरो राम्रो सम्बन्ध पनि छ। तपाईँहरूले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा मलाई चिन्नुहुन्छ र मैले पनि धेरै जसो कर्मचारीहरूलाई तपाईँहरूले नचिने पनि चिन्छु। यहाँ आउँदा पनि मैले तपाईँहरूको फेसबुक वेबसाइट खोलेर सबैको के भन्छ नाम हेरेर, नम्बर हेरेर, तपाईँहरूको फोटो हेरेर आएको छु। सबै कार्यपालिका सदस्यलाई पनि म व्यक्तिगत रूपमा चिन्छु र तपाईँहरूलाई पनि म व्यक्तिगत रूपमा चिन्छु। आउनु त मैले एउटा सानो अध्ययन गर्ने आएको। अब यो माधवजी, रमेश र सुदीपलाई त मैले विशेष गरी अलिक बढी नै चिन्छु, मसँग बढी घुलमिल भएको। गुमालाई मैले यहीँ सरुवा गरेर पठाएको पनि हो, अहिले त तालिममा हुनुहुँदो रहेछ। सबैले एउटा के प्रण गर्नुपर्छ भने हामी आफ्नो भूमिकाबाट कदापि विचलित हुँदैनौँ र ग्रुप वर्कमा सबैभन्दा बढी टिमवर्कमा हामी व्यवस्थित रूपमा अगाडि बढ्छौँ। जुन साख तिलोत्तमाले राखेको छ त्योभन्दा अझै बढी के भन्छ देशकै नमुना नगरपालिका बनाउन हामी प्रयत्नशील रहनुपर्छ। त्यो हामीले जहिले पनि गरिआउनु पर्ने कर्तव्य हो। दिनानुदिन जहिले पनि सेवालाई सहजै बनाउने। हेर्नुहोस्, हामी यौन कर्मचारीहरूलाई सेवालाई असहज बनाउने छुट नै छैन, मैले पटक पटक भन्छु। त्यही भएर सेवालाई सहज बनाउने, जनतालाई सहज सेवा दिने, त्यही नै हो हाम्रो कर्तव्य। त्यसमाथि हाम्रो यो वृद्धि विकास थप कुराहरूमा के भन्छ इँटा थप्ने कामहरू त नगरपालिकाको यो टिमले पनि गर्छ, म प्रमुख प्रशासकीय अधिकृतको हैसियतले यो पनि गर्छु। म तपाईँहरूलाई व्यक्तिगत रूपमा गाली पनि गर्न सक्छु, तर ग्रुप डिफेन्समा मैले कहिले पनि कर्मचारीलाई जहिले पनि डिफेन्स नै गरेर आएको हुन्छु र जहिले पनि डिफेन्स गर्छु। तपाईँहरूको असल कामको जहिले पनि म वकालत गर्छु। त्यसमा चाहिँ तपाईँहरूले मलाई अब म पहिलो दिन हो यो, अब मलाई सफल बनाउने असफल बनाउने तपाईँहरूको हातमा छ। विशेष गरी त्यसमा एकदम ध्यान दिनुहोला। मैले प्रत्येक दिन तपाईँहरूलाई कार्ययोजना बनाएर त्यही अनुरूप अगाडि बढाउन पनि सक्छु। त्यसमा यहाँहरू सधैँ तयार रहनुहोला र मलाई आज यसरी बोलाएर स्वागत गरिदिनु भएकोमा आदरणीय नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू र सबै कर्मचारीहरूलाई विशेष धन्यवाद ज्ञापन गर्दै।